अब नेपाली जनताहरूलाई सरले मोहनी नै लाउनु भएको जस्तै क्या है, उहाँको काम गराइदेखेर अब सबै मनपर्छ नि त, राम्रो छ नि त उहाँको सोच विचार, अनि सबैले अब सबैले पनि साथ दिएको हो क्या हामीले चाहिँ।
खै यो कुन कुरो हो? कुरो चाहिँ दुम्से कुरो होला। अब 1 घन्टै लाग्छ कि 3 दिन लाग्ने हो, थाहा छैन यो।
यहाँ त ठुल्ठुलो पनि रहेछ नि त।
हजुर, यता त ठुल्ठुलो पनि छ।
हामीलाई पनि दिएको हर्क साम्पाङलाई नै
है, हर्क साम्पाङ मनपर्छ।
मनपर्छ, मनपर्छ।
यसपालि भोट त गयो।
दाताहरू धेरै नै आउनुभएको छ बिहानदेखि नै।
हजुर,
र अब कति उहाँहरूलाई खानाहरू पनि भनौँ।
पहिलो दिन
पहिलो दिनमा हामीले जङ्गल फाँडेर सक्दो यो हाम्रो जमिनको आकारहरू।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण गर्ने स्थानमा यति बेला म आइपुगेको छु भने आज चाहिँ विशेष गरेर सुम्निमा पारुहाङ निर्माण गर्ने स्थलमा चाहिँ नि सरसफाइ कार्यक्रम रहेको छ। तपाईँहरूले पछाडि पनि देखिरहनु भएको छ होइन, देख्न सक्नुहुन्छ है। सबैजना आफ्नो तौर तरिकाबाट चाहिँ यहाँ रहेको जति पनि झार जङ्गलहरू छ यी चिजहरूलाई चाहिँ नि फाँडेर डढाउने काम, कलेक्सन गर्ने काम यति बेला भइराखेको छ। ठ्याक्कै यति बेला यो विशाल प्रतिमा बन्ने स्थानमा चाहिँ छौँ है त। ओहो, ल हेर्नुहोस् त, अहिले चाहिँ यसरी यी झार जङ्गलहरूलाई चाहिँ काटेर यी झार जङ्गललाई चाहिँ नि यसरी डढाउने काम अथवा जलाउने काम भइरहेको छ। सबैजना हाँसी खुसी काम गरिराख्नु भएको छ है। ल यति बेला ठ्याक्कै हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो वर्षा तामाङ। पछिल्लो समय एकदमै अभियानमा चाहिँ सक्रिय रूपमा लागिरहेकी छिन्। मलाई लाग्छ उहाँको पसल श्रम संस्कृति पार्कको welcome ट्रस्टमा छ, त्यो पसललाई बन्द गरेर पनि उहाँ लागिराख्नु भएको छ होइन, हो कि होइन भन्नुहोस् त?
हो, एकदम एकदम हो नि,
यो अभियानले तपाईँलाई मोहनी नै लाग्यो है।
एकदम मोहनीलाई भन्दा पनि अब बानी भएछ क्या, सधैँ आउने बानी होइन, अब यहीँ आइरहौँ जस्तै काम गरिरहौँ जस्तै भइरहेको छ मलाई। त्यस्तै आफ्नो काम पनि बिर्सिसकेँ, तर गर्नु पनि पर्छ आफ्नो काम पनि बिस्तारै अब गर्ने हो छिट्टै।
तपाईँ अघि पनि मैले जोडेँ नि, तपाईँको पसल श्रम संस्कृति पार्कको welcome ट्रस्टमा छ, त्यो पसललाई बन्द गरेर पनि अभियानमा तपाईँले दिइराख्नु भएको छ होइन, किन होला?
हजुर हजुर। अब यसरी हिँड्नु पाउँदा होइन, श्रमदान गर्नु पाउँदा सबैजनालाई मनपर्छ। अनि एक त मलाई पनि त्यही हो, सबैजना आएको देख्दाखेरि आफूलाई पनि गर्नु मन लाग्ने होइन, त्यही भएर पनि आउँछु गर्छु।
ज्येष्ठ नागरिक पार्कमा त तपाईँ काम गरिराखेकै हुनुहुन्थ्यो, तर अझ यो ठुलो अभियान मेयर साहबसँगै अथवा हाम्रो अध्यक्षज्यूसँगै जोडिएर काम गर्दा तपाईँले मोहनी नै लागेको जस्तो भएको छ कि छैन?
हजुर एकदम त्यस्तै हो, मोहनी नै अब सरसँग हिँडेपछि अब मलाई मात्रै होइन, अब सबैजना हामी अब नेपाली जनताहरूलाई सरले मोहनी नै लाउनु भएको जस्तै क्या है, उहाँको काम गराइदेखेर अब सबै मनपर्छ नि त, राम्रो छ नि त उहाँको सोच विचार, अनि सबैले अब सबैले पनि साथ दिएको हो क्या हामीले चाहिँ उहाँलाई, त्यही भएर पनि हिँड्छु म पनि।
यो अभियानमा आइसकेपछि जस्तै विरोध गर्ने मान्छे पनि दोस्रोचोटि फेरि आउनुहुन्छ अरे, तेस्रो त्यहाँदेखि त मोहनी नै लाग्छ अरे, आउँ आउँ लाग्छ अरे, हो
पोजिटिभ। हजुर हजुर हो, मलाई पनि त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ
हजुर एकदम सही कुरा यो चाहिँ।
है।
हजुर
किनभने यो काम अथवा यो अभियानमा वास्तविक आएर गरेपछि, काम गरेपछि, जोडिएपछि थाहा हुन्छ अरे नि त,
हजुर, जो मान्छे अब फिल्डमा आएर काम गर्छ अनि अब सबैजनाले काम गरेको देख्दाखेरि चाहिँ होइन, अब उनीहरूले आफै बुझ्दै जाने रहेछ यो कुरा, बाहिरबाट हेर्ने मान्छेले चाहिँ बुझ्दैन होइन, विरोध गर्छ होइन।
बुझ्दैन है।
उहाँहरूले पनि एकचोटि आएर श्रमदान गरेर होइन बुझ्नुभयो भने उहाँहरू पनि पक्कै पनि अर्कोचोटि अर्कोचोटि गरेर सधैँभरि आएर बुझ्नुहुन्छ।
वास्तविकमा चाहिँ यो काममा जोडिनु पर्ने रहेछ, वास्तविक राम्रो रहेछ भन्ने लाग्छ अरे।
एकदम मलाई पनि पर्सनली मलाई पनि त्यस्तै लाग्छ होइन, राम्रै लाग्छ।
तपाईँलाई पनि त्यस्तै नै लाग्यो?
सकेसम्म भ्याएसम्म आउने हो, गर्ने हो।
तर कति मान्छे यसरी आउँदाखेरि, अभियानमा आउँदाखेरि कतिले त जिस्क्याउँछन् पनि अरे होइन।
जिस्काउँछन् भन्नाले
मतलब भन्न खोजेको चाहिँ हर्क साम्पाङको चाहिँ नि खेताला भन्ने जस्तो
नराम्रो। अब त्यो विरोधीहरूले चाहिँ अब सधैँभरि नराम्रै भन्ने हो क्या हामीलाई चाहिँ होइन, त्यस्तै लाग्छ मलाई पनि। भनिरहेको होला कतिले भन्नुहुन्छ होला, अब त्यो हो, नराम्रो मान्छेहरूले नबुझ्ने मान्छेहरूले चाहिँ भन्छ जस्तै लाग्छ मलाई चाहिँ।
नबुझ्ने मान्छेले यसरी बुझौँ न ठ्याक्कै यो अभियानमा जो जोडिनु भएको छैन उहाँहरूले यो अभियानलाई बुझ्नु भएको छैन, त्यस्तो व्यक्तिहरूले अझै पनि विरोध गर्नुहुन्छ है।
बुझ्ने मान्छेले चाहिँ अब हजुर है हजुर
तर यो अभियानमा आएर चाहिँ खास खासै मान्छेले विरोध गर्दैनन् होला भन्ने पनि भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
विरोध गर्न हजुर मलाई पनि त्यस्तै लाग्छ।
त्यस्तै त्यही नै हो।
अब हजुर त्यही धेरै कुरा पनि केही भन्न चाहिनँ होइन, त्यस्तै लाग्छ मलाई पनि। अब जो मान्छे जस्तो छ उहाँले हेर्ने, उहाँहरूको हेर्ने नजर पनि त्यस्तै हुन्छ होइन, त्यस्तै त्यस्तै
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ। धन्यवाद।
अहिले भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, यति धेरै झार जङ्गलहरू चाहिँ फाँडेर चाहिँ थाक्नु भएको छ यहाँ। हेर्नुहोस् है, यहाँ हो कि होइन भनिदिनुहोस् त।
हो हजुर, हामी थाकेर यहाँ कुरो सोरी भएरै बसेको हो।
ए ल, यो मैले यो भिडियो देखाउँदै बा ढाँटे कि भन्।
यो कुरो टिप्नु चाहिँ 3 दिन लाग्छ होला हामीलाई।
ए हो रहेछ। ओ
कुरै छ यहाँ।
यो कुरो टिप्नु चाहिँ 3 दिनै लाग्छ होला।
कुरो हो यो, यो कुन कुरो हो यो?
1 घन्टा खै यो कुन कुरो हो?
दुम्से
कुरो चाहिँ दुम्से कुरो होला। अब 1 घन्टै लाग्छ कि 3 दिन लाग्ने हो, थाहा छैन यो।
हो
यहाँ त ठुल्ठुलो पनि रहेछ नि त।
हजुर, यता त ठुल्ठुलो पनि छ।
है।
मले
मलिलो ठाउँ हो
ल
हो हजुर, मोटो मान्छेको लुगामा धेरै भएको
सबै। यो अहिले गलेकै हो सबै।
थाक्नु भएको रहेछ कि भर्खरै तलदेखि आएर थाक्नु भयो यहाँ?
आउनु चाहिँ म 7 बजे आएको।
7 बजे आउनुभयो है।
भर्खरै आएर बस्दा त यस्तो त हुँदैन होला हौ। यो लागि दलेर त बस्दैनौ नि हजुर, हामी गलेरै बसेको।
ए हो रहेछ है, हो रहेछ है, हो रहेछ।
ल
गलेरै दुम्सी नै भइसक्यो।
निकै दुम्सी नै भइसकेको रहेछ नि त तपाईँहरू होइन?
ल
अब घरमा जाँदा चाहिँ के भनेर जाने भन्ने कुरा भयो
केही छ,
कहाँ गएर आयो भन्ला फेरि।
होइन। श्रमदान त गर्यौ, तर तिमी कुन तरिकाले गर्यौ भन्छन् होला भन्ने डर भयो।
डर भयो है। ल केही छैन, केही छैन।
काँडै काँडा भयो नि त
जङ्गलमा
यहाँ आमा आउनु भएको छ, फोनमा बोल्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है यहाँनिर। हो कुरा हुँदैछ यहाँ,
पुऱ्याउँदैछ है।
हुँदैछ। आमा नमस्ते, आमाको नाम भनिदिनुहोस् न।
नमस्ते। जनसरी राई।
आमामा कति राम्रो नाम हौ।
उहिलेको नाम राम्रो।
उहिलेको नाम राम्रो।
होइन, उहिलेको नाम राम्रो नि होइन। कति वर्ष पुग्नुभयो आमा?
म त 15 साले कति पुग्यो, 15 साल
15 साले भनेपछि थुप्रै पुग्नु भएछ।
थुप्रो त होला भनेर
आज चाहिँ कहाँ आउनु भएको यहाँ?
आज चिन्दे डाँडा कि के भन्छ?
चिन्डो डाँडा।
चिन्दो डाँडा, चिन्दो डाँडा।
यहाँ चाहिँ के बन्दैछ आमा?
खोइ म त जान्दिनँ के हो के हो, जानेको छु।
जान्नु भएको छैन है। यहाँ त सुम्निमा पारुहाङको ठुलो मूर्ति बन्दैछ यहाँ है।
ए हो होला
यो विराटनगरदेखि पनि देखिने मूर्ति बन्दैछ यहाँ, मामुली मूर्ति बन्दै छैन यहाँ।
हजुर।
अनि कचिया पनि लिएर आउनु भएको रहेछ फेरि तपाईँले।
अनि एकछिन त्यहाँ काम गरिवरी आएको, यहाँ थाकेर
ए उहिलेको सम्झना आयो कि आएन यसो काम गर्दाखेरि?
ए
आयो नै। हामीहरू त काम गर्दै नै गर्छौँ, माथिदेखि आएको, पहाडदेखि झरेको।
पहाडदेखि आउनु भएको।
खोरिया फाटेको याद आयो होला।
पहाड कहाँनिर भनिदिनु न।
पहाड गोरेटरमुनि
ए खोरिया त फाँड्नु भएको छैन नि अहिलेसम्म?
के भन्नुभयो भएको छैन।
खोरिया खोरिया फाँड्नु भएको छ कि छैन पहाडतिर?
ए जङ्गल उहिले फारेको बेसमारी यस्तै कोदोको धानको चुन जुडी के पो जुनेलो हान्नु
उहिले फाँडेको हो कोदोको बिउ रोप्नको लागि, धानको बिउ है, जुनेलोको लागि है। ओहो, त्यस्तै सम्झना आएको छ कि छैन आमा आज?
त्यस्तै आयो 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 आयो।
यहाँ चाहिँ ठुलो मूर्ति चाहिँ कसले बनाउँदै हुनुहुन्छ यहाँ?
हर्क साम्पाङले होला, हर्क साम्पाङ
हर्क साम्पाङ है। कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ, त्यही हामीलाई पनि दिएको हर्क साम्पाङलाई नै
मनपर्छ है, हर्क साम्पाङ मनपर्छ।
मनपर्छ, मनपर्छ।
यसपालि भोट त गयो, कसलाई हाल्नु भयो नि?
गयो गयो उसैले माटोमा
माटोमा। माटोमै चाहिँ किन हाल्नु भयो त आमा यसपालि?
माटो अनि मन परेर, मन परेर
मन परे? ओहो, यसपालि माटोमा हर्क साम्पाङलाई भोट हाल्नु भयो
हजुर,
है?
माटोमा हर्क साम्पाङलाई भनेको
माटोमा हर्क साम्पाङलाई
भन्दै थियो र भनेको बुढी मान्छेले कहाँ त्यही माटो गयो कि के भयो होइन,
गयो गयो, माटोमा गयो गयो।
जानिँदैन माटो नै गयो कि भनेको।
आँखाले अलिकति चिम्याइन कि क्या हो?
ए बुढी मान्छेको आँखा के त अनि
आज सघाउन आउनुभयो, सघाउन आउनुभयो है।
सघाउनु बुहारी भाइहरू आउँदै थियो र राहर ल्याएको हेर्नु पर्यो भनेर आएको हो।
ए आउनु भएको छ है। कति रमाइलो है, रमाइलो।
रमाइलो त रहेछ, रमाइलो।
गाउँघर जस्तो सम्झना आएको छैन?
के को सम्झना आउँछ, उहिलेको जस्तो भयो नि, उहिलेको सम्झना आयो।
गाउँको जस्तो, त्यही त उहिलेको गाउँघरको जस्तो सम्झना आएको छ कि छैन?
हामीले त यस्तै गर्दै गर्छौँ, फेरि फान्दै नै उता त यता पछि
ए है, ल। अनि सुन्नु न, हाम्रो हर्क साम्पाङ हाम्रो मेयर साहबलाई यसो आशीर्वाद दिनु न, के भन्नुहुन्छ?
खोइ के भन्नु, राम्रो राम्रो गाउँ सबै गरोस् भनेर भनेको, उता पनि पुगोस् भनेर भनेको नै,
ए माथि पुगोस्, माथि माथि ठुलो
उता भन्नाले केन्द्रमा भन्नुभएको होला।
केन्द्र नै पुगोस् भनेको पुगेन छ। यसपालि पुग्नुभयो, त्यहीँ पुगोस् भनेर लगाइदिएको, भोट लाएको।
पुग्नुभयो, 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 पुगिसक्नुभयो अब।
हजुर
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद है।
हुन्छ।
ब्रेक गर्नुपर्ने भयो।
चा
लगभग 40 मिनटको ब्रेक, पानीहरू खानु होला, फोटोहरू खिच्नु होला, ल सबैजना एकछिन ब्रेक गर्नु होला।
ल भनेपछि ब्रेक हो। अब आज चाहिँ यहाँ खास के हुँदैछ?
हजुर सर, एकछिन। आज भन्दा पनि यसो अब हाम्रो हाउस के अरे यो जति पनि एरिया घाँसहरू छ त्यो चाहिँ सफाइ हुँदैछ।
ए हजुर,
घाँस काट्ने काम हाम्रो गोपाल सर अनि प्लस हामी क्युआरटीको नेतृत्वमा भइरहेछ। र आजको भनेको यही मात्र हो। र अहिले एकछिन ब्रेक गराउने।
आज सकिन्छ कि सकिँदैन होला?
आज त सकिँदैन सर, यो पाटा डल्लै यो तल रोडदेखि माथि डल्लै।
यो सबै यो अम्लिसो पनि काट्नुपर्ने हो?
हजुर, अम्लिसो पनि सबै काट्ने हो। अनि यो पल्लोपट्टि पनि डल्लै छ, उता डल्लै छ, आज सकिँदैन। र पनि आज जे होस् हाम्रो श्रमदाताहरू धेरै नै आउनुभएको छ बिहानदेखि नै।
हजुर
र अब कति उहाँहरूलाई खानाहरू पनि भन्नु हुन सकेन आज, त्यो यसो चाउमिनहरू मात्र खुवाएँ र चिसोहरू मात्रै।
हजुर,
यो पालि खानाहरू हुन सकेन, अर्को पालिदेखि चाहिँ एकदम खानासहित हामी उहाँहरूलाई श्रमदाताहरूलाई काम गराउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला यो सुम्निमा पारुहाङ विशाल प्रतिमा निर्माण गर्ने स्थानको यो जति पनि यो झार जङ्गलहरू छन्, यी चिजहरू चाहिँ यहाँ हटाउनको लागि यति बेला सबै श्रमदाताहरू आउनुभएको छ। जस्तो आज जसरी यो झार जङ्गललाई चाहिँ फाडेर क्लियर गर्ने काम हुँदैछ होइन, अब यहाँ चाहिँ ठ्याक्कै यो भइसकेपछि कहिलेदेखि काम चाहिँ सुरु हुन्छ, के छ यो योजना?
हजुर। हाम्रो अब यो मेन चाहिँ यो डिपिआरको लागि रेडी गरेको हो होइन, ल्यान्डस्केपिङहरू यो सबै रेडी गरेको।
ए
यो चाहिँ अब हामीले क्लियर गरेपछि डिपिआरको नाप हुँदै गर्छ। अनि हामी सेकेन्ड फेजमा चाहिँ हाम्रो यो वरिपरि जुन हाम्रो बोर्डर छ नि, यो पेरिमिटरहरू चाहिँ बार्नुको लागि के कस्तो गर्न सकिन्छ त्यसको लागि बाटोहरू बनाउँछौँ, हिँड्ने बाटो, गोरेटो बाटो।
हजुर
अनि त्यसमा बार्नुको लागि चाहिँ क्यालकुलेसन हिसाबहरू, एस्टिमेसनहरू गर्छौँ। अनि त्यसको साथसाथैमा भयो भने एउटा हाम्रो श्रमदाताहरू बस्ने अफिसदेखि लिएर तपाईँको स्टोरदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबैको चाहिँ एउटा यहाँ सानो सानो होइन अलिक ठुलै ऊ बनाउने चाहिँ प्लान छ। त्यो कुरा चाहिँ अगाडि अब कमिटीमा भनिसकेपछि पास भएपछि त्यो कुरा पनि गर्ने चाहिँ सोच छ तपाईँको, त्यस्तै तयारीहरू गर्दैछौँ।
ए अब यसलाई हाम्रो कति जग्गा हो त्यसलाई अब छुट्याउनु पर्ने पनि होला, बारबेर पनि गर्नुपर्ने होला,
हजुर। हजुर, यो एकुरेट चाहिँ अब तपाईँको एकुरेट कति छ र कति ठाउँ चाहिँ फ्ल्याट छ, कति ठाउँ चाहिँ युज गर्ने, कति ठाउँमा के गर्ने भन्ने कुराको लागि चाहिँ अब त्यो ल्यान्डस्केपिङलाई चाहिँ रेडी गर्नुपर्छ।
के छ अब यो सबै सुम्निमा पारुहाङ प्रतिष्ठानमा सबै जग्गा आइसक्यो हो कि अझै केही बाँकी छन् थाहा हुँदैन?
त्यो बारे चाहिँ मलाई थाहा भएन, एक दुईवटा जग्गाहरू बाँकी छ, तर त्यो उहाँले अनुमति दिइसक्नु भएको छ अरे। अब सिर्फ यहाँ हामीले उहाँ अब बाहिरबाट आएर चाहिँ त्यसलाई ह्यान्डओभर गर्नुहुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले।
ए लगभग लगभग त्यो सहमतिमा पुगिसकेको छ, सबै भइसकेको छ भन्दा पनि केही फरक पर्दैन,
हजुर, हजुर हजुर हजुर। त्यो सम्झेँ। त्यो फरक नपर्नु पर्ने त्यो चाहिँ। हजुर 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 हजुर।
उहाँहरूले अनुमति दिइसकेपछि फरक नपर्ला होइन? ए आज चाहिँ यो जस जङ्गल फाड्ने यसलाई चाहिँ पहिलो दिन पनि।
आज हजुर यो पहिलो दिन पनि हो। पहिलो दिनमा हामीले जङ्गल फाँडेर सक्दो यो हाम्रो जमिनको आकारहरू कस्तो छ के छ हेर्नुपर्ने छ, किनभने जमिन अलिक कमजोरी जमिन हो, जता पाए त्यतै डोजर लाएर पनि हुँदैन होइन। अनि त्यसले गर्दा चाहिँ सबै हेरेर स्टडी गरेर मात्रै काम गर्नुपर्ने हुन्छ कि, त्यही भएर त।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
डिजाइनर गोपाल राई, यति बेला उहाँसँग हामी थोरै जोडियौँ है, थोरै मात्रै कुराकानी गर्न चाह्यौँ हामीले। ल साथीहरू, यति बेला 40 मिनट ब्रेक टाइम रहेको छ। यो पहिलो ब्रेक टाइम हुनुभन्दा अगाडि नै उहाँहरूले यति धेरै काम गरिसक्नु भएको छ। हेर्नुहोस् है ल, एकजुट भयो भनेदेखि असम्भव कामहरू पनि सम्भव हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो। ल हेर्नुहोस् त, हरेक ठाउँबाट आफ्ना घरका कामहरूलाई चाहिँ थाती राखेर यति बेला यो सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्ने स्थानमा चाहिँ श्रमदानको आह्वान गरिएको छ र यसलाई चाहिँ हाम्रो पनि एउटा कन्ट्रिब्युसन हुनुपर्छ भन्ने एउटा भित्रैबाट मनबाट चाहिँ उहाँहरूको सोच विचारले चाहिँ आज यहाँ श्रमदान गर्न आउनु भएको छ। आफ्नै घरको खाना खाएर आफ्नै पेट्रोल हालेर यति बेला चाहिँ नि यहाँ श्रम गर्न आउनु भएको छ। यहाँ श्रम गर्न त्यति सजिलो पनि छैन, चान्चुने छैन। यहाँ यो सिसा छ, काँडा छ, सिस्नो छ, यो झार एकदमै छिप्पिएका झारहरू छन्, काट्नलाई निकै नै साह्रो छ। त्यसो भएको हुनाले गर्दाखेरि उत्तिकै कठिनाइ छ, तर यो कठिनाइको बावजुद पनि उहाँहरूले सजिलो बनाउने जस्तो देखिने सजिलो बनाएर चाहिँ नि यति बेला उहाँहरूले यो झारलाई चाहिँ यसरी फाँडिराख्नु भएको छ। यी निक्लिएका झारहरू जे जति छन् यी चिजहरू चाहिँ यसरी डढाउने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। यो डढाउने काममा फेरि उहाँहरू आफै नै वफादार भएर यो आगो सल्किएर कहीँ कतै जाला कि अरू क्षति नपुगोस् भन्नको लागि चाहिँ उहाँहरू आफै बसेर चाहिँ यसरी यो झार जङ्गल डढाउने काम गरिराख्नु भएको छ। विशेष गरेर यति बेला यहाँ चाहिँ अगुवाईको रूपमा क्युआरटी टिम, डिजाइनर गोपाल राई लगायतका टिमहरूले चाहिँ यति बेला यहाँ अगुवाई गरिराख्नु भएको छ श्रमदाताहरूलाई। र अहिले भने चाहिँ यहाँ थकाइमा हुनुहुन्छ सबैजना। साँच्चै शीतल रुखको फेदामुनि बसेर चाहिँ नि ब्रेक 40 मिनटको ब्रेकमा हुनुहुन्छ अहिले चाहिँ होइन, 40 मिनटको ब्रेकमा छ। अघि नै भन्दै हुनुहुन्थ्यो कुरो टिप्दै हुनुहुन्छ, कुरो टिप्ने ब्रेक छ होइन। ल फेरि आहा कति आनन्द होइन त, यो रुखको शीतल छहारीमा बस्न अर्कै आनन्द छ। कतिजना त गाउँघरको याद पनि आउँछ होला होइन, गाउँघरमा त तलदेखि माथि आउँदाखेरि रुखको फेदामा भारी बिसाएर चाहिँ नि बसेको सम्झना यादहरू हुन्छ नि होइन, हो कि होइन भने दिदी? हो। अनि त्यहाँ यस्तै हावा सिरिरिरी आउँदाखेरि होइन कति आनन्द, हेर्नु त यस्तो दामी हावा आइराखेको छ। ल ओहो, यो चाहिँ सायद तपाईँहरूकै लागि होला, थाक्नु भएको छ, गल्नु भएको छ, एकैछिन भयो भने त्यही त हो। यस, किनभने यो आफैमा पनि एउटा धार्मिक स्थल सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ। यो प्रतिमा बन्नेमा सायद सुम्निमा पारुहाङ हाम्रो भगवान्ले पनि हेर्नुभयो होला तपाईँहरूलाई। यहाँ हावा चल्दैछ एकछिन। प्रतिमा बन्ने ठाउँ चाहिँ यही नै हो, ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ। यो अत्यन्तै ठुलो ठाउँ पनि छ भने यहाँ हाम्रो आदरणीय आमा, सानी आमा हुनुहुन्छ। बिहानै मलाई फोन गर्नुभएको थियो, तर म निन्द्रैमा थिएछु। ए होइन, अस्ति बेलुका गर्नुभएको थियो होला होइन, माफ गर्नु होला, अरूले गर्नुभएको रहेछ। सुम्निमा पारुहाङ विशाल प्रतिमा बन्ने ठाउँमा सहयोग त गर्नुभएको छ, तन मनले त होइन, धनले त, अझ भौतिक रूपमा आएर सहयोग गरिराख्नु भएको छ है।
हजुर हजुर, अब सकेको गरौँ भनेर 3 दिन यहाँ जोडिनु नपाएर मलाई राति ज्वरो पनि आयो।
आए है,
आज आएको 3 दिन चाहिँ मेरो आफ्नै काम थियो, अनि आज आएको। तर काम यति होला, अब फर्किने होला बाबु।
हो।
यहाँ कहिलेदेखि सुरु हुन्छ खै, यहाँ अब सकिन्जेल भ्यान्जेल आउनुपर्छ, गर्नुपर्छ।
कहिलेसम्म बस्नुहुन्छ तपाईँ अब नेपाल?
म 1-2 महिना बस्छु बाबु।
ए भनेपछि समय छ है आमा, समय छ।
हजुर, छ छ छ, भेटिन्छ, अब बस्छु।
के
अहिले पनि त यो प्लेनहरू पनि चलेको छैन, त्यसले गर्दा म बस्छु बाबु।
चलेको छैन?
हामी भेटिन्छ, भेट हुन्छ।
भेट हुन्छ है। अझ यो 2 महिना 2 महिना चाहिँ 6 महिना लम्बिए पनि हुन्थ्यो जस्तो पनि लाग्छ होला।
त्यो त अनि अहिले प्लेनहरू नचलेको त मलाई त खुसी लागिरहेछ नि, बाहना भइरहेछ नि त मलाई।
खुसी लागिरहेको छ, बाना भइ, ओहो बाना भइराखेको छ। ल बडो धरानको जति पनि अभियानहरू छन् ती अभियानहरूमा हरेक तौर तरिकाबाट जोडिनुहुने आमा हो होइन, अभिभावक हरेक उहाँहरूकै साथ समर्थनले आज धरान सफल भइराखेको छ।
अनि खुसी। अनि बाबु अब नसके पनि यसो अब अरूलाई हौसला मिल्छ कि भनेर आएको भनौँ न।
ओहो,
अनि गरौँ केही सकेसम्म चाहिँ जमजम लाग्छ। म तपाईँहरूको मिडिया देखेर कति थुक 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 लाग्छ, आहा म पनि भए त त्यहाँ देखा पर्थ्यो होला, म नेपालमै भए त म पुग्थेँ होला, त्यसो लाग्छ नि।
लाग्छ।
अनि सके पनि नसके पनि अरूलाई हौसलाको लागि क्या बाबु, अरूलाई हौसला मिलोस्।
ओहो, तपाईँले श्रम संस्कृति पार्कको ठाउँ ठाउँमा बिरुवाहरू रोप्नु भएको छ, फलफुलका बोटहरू रोप्नु भएको छ। ती फलफुलको बोटहरूले यति बेला फल पनि दिँदैछ।
फल दिँदैछ। अहिले त मलाई त के पहिला एकदम खुसी लाग्थ्यो, अहिले त गल्ती पो गरिएछ कि पाप पो गरिएछ कि जस्तो लाग्छ।
किन किन किन
अहिले खोइ किन शून्य लाग्छ। हाम्रो मेयर साहब अब छोड्नुभयो, अब अहिले नगरपालिका छोड्नुभयो, अहिले अब माननीय हुनुभयो, त्यसमा खुसी पनि लागेको छ।
नगरपालिका छोडेपछि लाग्छ,
तर धरान चाहिँ एकदम शून्य भएको महसुस लाग्छ मलाई।
महसुस हुन्छ है, कता कता त्यस्तो लाग्छ।
हजुर।
तर धरानकै लागि, सुनसरीकै लागि उहाँ माथि जाँदै हुनुहुन्छ होइन,
त्यसो त अहिले त अब धरान मात्रै नभएर अब सारा नेपाल अधिराज्यको लागि अब आवाज उठाउनु, केही गर्नु जानुभएको हो।
नेपालकै लागि। ओहो
तर पनि धरान चाहिँ एकदम शून्य भएको लाग्छ क्या।
लाग्छ है। ओहो
म त उयो के अरे मेयरको राजीनामा दिनुभएको दिन बेसरी रुएँ नि म।
रुनुभयो है,
हजुर, म उता विदेशमा थिएँ होइन, र पनि मलाई धरान चाहिँ शून्य भएको लाग्यो।
सुन्नु भएको लागेको छ।
अनि त्यस्तो शून्य महसुस लाग्छ। अनि अब अहिलेको त्यो यताउति क्रियाकलापहरू हेर्दाखेरि पाप पो गरिएछ कि जस्तो लाग्छ क्या। सुनसान छ।
सुनसान।
त्यो गीत किन बस्नु नदिएको, कसले नदिएको, कसको के बिग्रेर नदिएको। अहिले त्यहाँ जाँदाखेरि एकदम सुनसान, केही छैन जस्तो लाग्छ। त्यही भएर त्यसरी मैले महसुस गरेको बाबु।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् है आमा, हस्। ल, यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रो अग्रज आमा सानी राई, उहाँसँग थोरै कुराकानी हामीले यति बेला गऱ्यौँ। सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्ने स्थान चाहिँ यही नै हो। यहाँदेखि चट्टसँगले चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसरी चाहिँ नि धरानलाई चाहिँ गजबले चाहिँ यहाँबाट निहाल्न सकिन्छ। सट्ट तपाईँहरूले यो चाहिँ चन्द्रमाबाट अथवा आकाशबाट हेरेको जस्तो धरानलाई महसुस हुन्छ यहाँ आइसकेपछि चाहिँ। आज अलिकति यो तुवालो लागिराखेको छ, यो तुवालोकै कारणले गर्दाखेरि धरानलाई मजाले निहाल्न सकिएको अवस्था छैन। तर यो तुवालो हटिसके यस्तो दामी देखिन्छ है, दामी छ। ल दिप दाई, हाम्रो नतिजा सर आइसक्नु भएको छ।
हामी अघि आएर थाकेर अब त जाने पनि बेला हुन आँट्यो।
अघि नै आएर थाक्नु भएको जानु भने कता कता माथि तल
के आगो लाउँदा लाउँदा
है, अनि अघि नै आउनुभयो, 10 बजी आउनुभयो।
अघि 10 बजी।
ओहो,
आज चाहिँ सुम्निमा पारुहाङको यो जुन सरसफाइ कार्यक्रम थियो यो निर्माण स्थलमा, त्यो सरसफाइमा यसो हात्तीमेला गरौँ भनेर आएको अघि नै। अब 3 घन्टा 4 घन्टा हुन आँट्यो, अब फर्किनु पर्ला।
पुरै अहिले त यो के भन्छ जोस झाडी फ्याँक फाल्नुपर्ने रहेछ।
जोस साडी धेरै जलायो नि, हेर्नु नि, पारा आइहाल्छ नि।
पारा आयो त दाइ, आउँछ दाइ।
जलाउनु कुन पारा आउँदैन। जोस साडी बटुले एक ठाउँ राख्यो, आगो लाउने, त्यही त हो सरसफाइ कार्यक्रम।
यो अत्यन्तै एउटा सुन्दर प्रतिमा बन्दैछ यहाँ।
ठुलो प्रतिमा बन्दैछ त्यो ठाउँलाई चाहिँ अब सरसफाइको आवश्यकदेखि अब यो सबै यो सुकेर होइन जोस साडी अनि यहाँ श्रमदान गरौँ भनेर अलिकति आएको।
सुम्निमा पारुहाङको विशाल यहाँ प्रतिमा बन्दै गर्दाखेरि पर्यटकीय हिसाबले पनि यो अत्यन्तै राम्रो आगामी दिनमा हुन्छ होला।
हुन्छ होला होइन, हुन्छ नै। अब त्यस्तो त्यो माथि श्रम संस्कृति पार्कमा सुरुमा त्यहाँ गार्डन बन्दै गर्दाखेरि नि त कसले सोचेको थियो त्यति आउँछ भनेर। अहिले कति त्यहाँ हजारौँ पर्यटक आउँछ। आज त झन् हिजो शनिबार कति थियो होला, अरू बार पनि धेरै आउँछन्। अब यहीँ हेर्नुहोस्, अब पछि बन्ने पनि थाल्दा थाल्दै कति आउँछ पर्यटकहरू, हेर्नु होला निर्माण कस्तो हुँदैछ भनेर।
यो चाहिँ खास हर्क साम्पाङज्यू हाम्रो माननीयज्यूले जहाँ जहाँ हात लाउनुहुन्छ त्यहाँ त्यहाँ पर्यटकीय हिसाबले चाहिँ नि अलिक राम्रो देखिन्छ। यो चाहिँ के हो खास?
अब त्यो त एउटा हाम्रो माननीय हाम्रो पूर्व मेयर हर्क साम्पाङको एउटा राम्रो भिजन हो। त्यो भिजनले गर्दा पनि होला होइन, उहाँले जुन जुन प्रोजेक्ट उयो गर्नुभएको छ त्यो सबै सक्सेस भएको छ अहिलेसम्म। आशा छ यो प्रोजेक्ट पनि 100% सक्सेस हुन्छ।
तर यो कतिले त भन्छन् धुर्म सुन्तलीको हालत होला कि भन्ने।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो कहाँ हुन्छ, कहाँ धुर्म सुन्तलीसँग तुलना नगर्नु नि हाम्रो होइन, हाम्रो माननीय हर्क साम्पाङ सरलाई।
त्यस्तो कहाँ हो, एक एक रुपियाँ उठ्दा पनि 3 करोड उठ्छ हौ।
उहाँले जिताएपछि
अझै यहाँ त अझै अब होइन,
सुन्नु न, 1 रुपियाँले उठाउँदा पनि 3 करोड उठ्छ यहाँ।
अनि सुन्नु नि, अझै यहाँ त होइन कति निर्माण सुरु भएपछि पैसा या डोनेसन गर्छु भने नि हजारौँ छ अझै।
अहिले लगभग यो जग्गा सोम्नीमा काम
अब हामी पनि गर्छौँ, निर्माण सुरु भएपछि हामी पनि गर्छौँ, म पनि गर्छु होइन, श्रमदान पनि गर्छु, डोनेसन पनि गर्छु, तर निर्माण स्टार्ट होस् न, किनभने अहिले सुरुमा भन्दा पछि पनि चाहिन्छ नि त पैसा होइन र, पैसा पछि पनि झन् आवश्यकता पर्छ। अनि निर्माण सुरु भइसकेपछि धेरैजना मान्छेहरू डोनेसन गर्नुलाई धेरै तयार छन् क्या।
तयार छन्, यहाँ सुरुवात हुनु पर्यो।
सुरुवात हुनु पर्यो, सुरुवात भइसकेपछि बिचमा नि त पैसा चाहिएन त, चाहिन्छ नि त होइन र। अनि त्यस बिचमा पनि त मान्छेहरू धेरै मान्छे निर्माण सुरु हुँदै गर्दा त्यहाँ म होइन एउटा आफ्नो पितृको नाममा, आफ्नो कसै मरेको आफन्तको नाममा, बाबुआमा हुन्छ नि उहाँहरूको नाममा डोनेसन गर्छु भने पनि धेरै छन्।
यो प्रतिमा बनिसकेपछि त पूर्वकै अथवा धरानको
पूर्वको होइन, नेपालकै एउटा ठुलो गन्तव्य हुन्छ एउटा। यहाँ चाहिँ मान्छे हजारौँ मान्छे आउँछन् यहाँ, सबै जात जाति सबै समुदायको यहाँ आउँछन् यहाँ।
फेरि यहाँनिर फगत एउटा प्रतिमा मात्रै बनाउने होइन, सबै जात जातिलाई समेटेर बनाउने।
समेटेर बनाउने हो, त्यस्तो छ होइन। मलाई लाग्छ 100% यो सक्सेस हुन्छ। यो चाहिँ भर्खर सुरुवात हुँदैछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रा सचेत धराने समूहको हिजो श्रमदानको अभियान सुरुवातमा चाहिँ आज यहाँसम्म आउनुमा उहाँहरूको अत्यन्तै ठुलो हात छ होइन। दिप दिलुङसे दाई, हाम्रो एमडी दाई पनि हुनुहुन्छ। एमडी दाई, तपाईँहरूले बडो खटिराख्नु भएको छ अहिले होइन,
हजुर नमस्ते। हजुर, खट्नु परेको त अब सरको भिजन राम्रो भएकोले गर्दाखेरि सबैले सहयोग गरेको हो र
तन मन ज्यान सबै दिएर गरिराख्नु भएको छ।
लगभग लगभग अब हामीले सुरुदेखि नै गरिरहेछौँ नि त, तपाईँले देखि नै रहनु भएको छ। अब सबैले अब राम्रो कामलाई सहयोग गरौँ होला, राम्रो पनि भनौँ होला। अब कोही विरोध पनि गर्नुहुन्छ, विरोध पनि नगरौँ।
यो विरोधको गर्ने कुरामा चाहिँ नि तपाईँ यति धेरै खटिराख्नुहुन्छ, यहाँनिर तपाईँले कुनै यसो पद दिए हुन्थ्यो अथवा त्यो सम्हाल्थे, मलाई दिएन भन्ने त्यस्तो लाग्दैन तपाईँलाई?
देश त्यस्तो हामीलाई पदको त कुरै होइन, यहाँनिर पहिला कुरो भिजन भएको नेतालाई हामीले सहयोग गर्ने हो क्या। पद भनेको कुरो त त्यो केही पनि होइन खास है।
होइन, दुःख गरेपछि त मलाई पनि एउटा केही जिम्मेवारी दियोस् भन्ने हुन्छ नि।
अब यस्तो होइन जिम्मेवारी लिनु चाहिँ झन् टाउको दुखाइको कुरा हो।
बरु यो स्वतन्त्र भएर काम गर्नै मजा आउँछ,
अब स्वतन्त्र भएर काम गर्नु त धेरै राम्रो नि यार।
धेरै आनन्द है,
अरे आनन्द, के को टाउको दुखाइ छैन, केही छैन। तर त्यसो भन्दा पनि एउटा कुनै जिम्मेवारी, एकदम जिम्मेवारी भनेको चाहिँ यस्तो हो कि फेरि जिम्मेवारी वहन गर्नु पनि अलिक गाह्रो हुन्छ, गाह्रो भइहाल्छ त, बोझ हो के।
गाह्रो हुन्छ।
अब त्यस्तो भन्दै गर्दा अब अहिले हर्क सर अब सांसद त नभनौँ, पार्टी अध्यक्ष भएर जाँदै गर्दा पनि पार्टी उहाँलाई पनि त बोझ थपिएको हो नि त। र पनि अब हाम्रो सरले गर्नु सक्ने क्षमता चाहिँ छ, जे होस् सहनु सक्ने गर्नु सक्ने सबै क्षमता चाहिँ छ जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ। अब उहाँ गएर अब कस्तो हुन्छ अब त्यो हेर्न बाँकी नै छ, अब हेर्दै जाउँ के हुन्छ। तर सरले जति पनि काम गर्नुभएको चाहिँ सबै जस कुनै पनि जातिले जस विरोध चाहिँ गरेको छैन। अब विरोध गर्ने मान्छेहरूले त गरि नै हाल्छ, त्यो तपाईँलाई थाहै छ, अब हामीले भनिरहनै पर्दैन।
पर्दैन।
अब विरोध गर्नेहरूसँग के सकिन्छ र, अब सेतोलाई त कालो भनिदिनुहुन्छ उहाँहरूले, अब त्यस्तो हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
एमडी शेर्पा हुनुहुन्थ्यो हामीसँग, उहाँसँग थोरै कुराकानी गऱ्यौँ साथीहरू। ल है, हामी यो चिन्डो डाँडामा छौँ।